केही समय अघि मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अनधिकृत र अवैध संरचना भत्काउने क्रमलाई तीव्रता दिए। त्यस विषयमा अधिकांशले बालेनको समर्थन गर्दै कसैलाई नछाड्न भन्दै सहानुभूति समेत प्रकट गरे। त्यसपछि उनले आफ्नो रफ्तारलाई झनै बढाउँदै फुटपाथमा हुने व्यवसायलाई पनि विस्थापित गरेरै छाडे। हुँदाहुँदा पछि थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलेपछि बालेनको आलोचनाले झनै स्थान पायो। त्यति बेला काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच पनि दोहोरी चलेको थियो। सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासीको पहिचान र बसोबासको विकल्प नदी उठीबास लगाएको भन्दै बालेनको आलोचना भएको थियो। त्यस्तै अनधिकृत संरचना भत्काउँदा पनि साउ नभई आम मजदुर वर्ग नै समस्यामा परेको भन्दै उनको आलोचना भएको थियो। उनी मेयर निर्वाचित हुनुअघि स्थानीय तहको निर्वाचनका बेला उनले गाएको एक गीतको श्रेय उनलाई नै दिँदै उनीमाथि गरिबको चमेली बोल्दिने कोही छैन भन्ने थेगो उनैमाथि बर्सियो। त्यसपछि त्यो समर्थन र आलोचनाको क्रम केही समय त रोकियो, तर शुक्रबार कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले आफ्नो फेसबुक मार्फत त्यो बहसलाई फेरि कोट्याए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई मेन्सन गर्दै भण्डारीले केही प्रश्नको जवाफ मागे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डोजर आतंक फैलाएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। रक्षक नै भक्षक भएको भन्दै मेयर शाह विरुद्ध प्रश्न उठाउँदै केही प्रश्नको जवाफ भण्डारीले पनि मागे। शाह विरुद्ध उठेको प्रश्नहरू सेयर गर्दै निर्देशक भण्डारीले मेयर बालेन शाहलाई भत्काउन पुग्यो अब बनाऊ भन्दै केही प्रश्नको उत्तर दिन आग्रह गरे। उनले विरोधीको आवाजलाई विकासको तथ्याङ्कले दबाउन सकिन्छ भन्दै सुझाव दिए। आम नागरिकको प्रश्नको उत्तर दिएर 5 वर्ष चुड्कीमै जान्छ भन्ने आशय पनि भण्डारीले राखे। आशा गरिएका मेयर शाहमाथि भत्काएको बाहेक बनाएको केही देखिएन भन्ने गुनासो गर्ने बढेको भनेर मेयर शाहलाई सुझाव दिएका थिए। तर डोजर आतंक मचाइरहेका मेयर बालेन शाहलाई उनको सुझाव भने पचेन। मेयर शाहले निर्देशक भण्डारीको पोस्ट गरेको स्ट्याटसमा अमर्यादित जवाफ दिएका छन्। आफ्नै व्यक्तिगत अकाउन्टबाट मेयर शाहले उल्टै निर्देशक भण्डारीमाथि टिप्पणी गरेका छन्। उनले भनेका छन्, तिम्रो सो पैसाले भोट चल्छ, तिमी पैसा कमाउन आएका हौ, तिम्रो अस्तित्व पैसा बाहेक अरू केही छैन, तिमीलाई पैसा बाहेक केही कमाउनु छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिन पनि जरुरी छैन। बालेनको यो जवाफले निर्देशक भण्डारी चकित बने। उनले आफूले मेयर शाहबाट यस प्रकारको जवाफको अपेक्षा नगरेको बताउँछन्। मेयर शाह पछिल्लो समय जथाभावी डोजर चलाएको भन्दै विवादित बनेका छन्। उनी दुईजना बीचको जुहारी त्यत्तिकैमा रोकिएन। बालेनको जवाब पश्चात भण्डारीले फेरि अर्को स्ट्याटस लेखे, मैले प्रश्न सोधेको माफ पाऊ है श्री 8 बालेन शाह, भत्काउनु बाहेक के बनाउनु भयो? त्यसमा मेयर शाह विशाल भण्डारीलाई भाइ सम्बोधन गर्दै भन्छन्, प्रश्न सोध्न पाउँछ भाइ, काम गरिरहेको मान्छेलाई दारू खाएर राति राति दुःख दिन पाउँदैन, तिम्रो गाउँको मेयरले के गरेको छ त भन्दै उल्टो प्रश्न तेर्स्याए। शुक्रबार काठमाडौँ महानगरपालिकाको नगरसभा चलिरहेको सभागृह बाहिर पनि मेयर विरुद्ध स्थानीयहरू आन्दोलित बनेका थिए। विरोधीहरूसँग मेयर शाहको यो चर्काचर्की र यो दोहोरी यो नयाँ भने होइन। यसअघि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग पनि यस्तै खालको जुहारी चलेको थियो। त्यति बेला हर्क साम्पाङले बालेन शाह को हो म चिन्दिन, गीत गाएर आएको केटोले गीत गाउन नै बेस हुन्छ भन्ने सम्मको जवाब पनि दिएका थिए। आश गरिएका नयाँ पिँढीका मेयरहरूबाटै यस्तो आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहँदा अब केही नयाँ सुरुवात हुन्छ भनेर निर्वाचित गरी पठाएका जनतामा के प्रश्न उब्जिरहेको होला?